लगातारको वर्षापछिको बाढी र पहिरोका कारण देशभर शनिबारसम्म 75 जनाको मृत्यु, 79 जना बेपत्ता, मानवीय क्षति धेरै भएको हुन सक्ने अनुमान। रेकर्ड ब्रेक वर्षाले काठमाडौँ उपत्यकामा ठूलो क्षति, उपत्यका जोड्ने सबै नाका बन्द। देशका 77 स्थानमा अत्यधिक वर्षा मापन, आजदेखि वर्षा कम हुँदै जाने। अविरल वर्षापछिको बाढी, पहिरो र डुबान लगायत प्राकृतिक विपद जोखिममा परेका नागरिकहरूको खोज तथा उद्धारका लागि मुलुकभर 20,000 भन्दा बढी प्रहरी परिचालन। स्थानीय प्रशासनद्वारा वर्षाका कारण हुन सक्ने क्षतिलाई मध्यनजर गर्दै नारायणगढ मोगलिन नागढुङ्गा सडकमा सवारी साधन सञ्चालन रोक आजदेखि खुलाइने। देशका 77 स्थानमा अत्यधिक वर्षा मापन, जनजीवन अस्तव्यस्त, आजदेखि मौसममा क्रमिक रूपमा सुधार आउने मौसमविदको भनाई। बाढी पहिरोबाट भएको धनजनको क्षतिप्रति राष्ट्रपति रामचन्द्र पौडेलद्वारा चिन्ता व्यक्त, गृहमन्त्री रमेश लेखकलाई टेलिफोन गरी धनजनको क्षतिबारे जानकारी। प्राकृतिक विपत्तिबाट जोगिन सतर्कता अपनाउन प्रधानमन्त्री केपी शर्मा ओलीको सबैलाई आग्रह। प्राकृतिक विपत्ति सबैको साझा चुनौती भएकाले मिलेर सामना गर्न आह्वान। प्राकृतिक विपदजन्य घटनाबाट जोखिममा परेकाहरूको उद्धार र राहतमा सरकार गम्भीर रहेको गृहमन्त्री रमेश लेखकको भनाई। धेरै धनजनको क्षति भएको, सडक पुल कुलेसाहरू बगेका कारण नागरिकको जनजीवन अस्तव्यस्त रहेकाले सहज बनाउने काम भइरहेको जानकारी। लगातारको वर्षापछि बाढी पहिरोमा परी ज्यान गुमाएकाका परिवारलाई क्षतिपूर्ति र राहत दिने सरकारको निर्णय। घाइतेहरूको निशुल्क उपचार गर्ने र अवरुद्ध सडकहरू अविलम्ब खोल्नका लागि यातायात मन्त्रालयले पहल गर्ने तयारी। वर्षा र बाढीबाट भएको विपदका घटनाबाट उद्धार गरिएका घाइते बिरामीहरूलाई निशुल्क उपचार गर्न स्वास्थ्य संस्थाहरूलाई मन्त्रालयको आग्रह। आकस्मिक सेवा र जनशक्तिलाई 24 घण्टा उपलब्ध हुने गरी व्यवस्था मिलाउन निर्देशन। आपतकालीन अवस्थामा स्वास्थ्य सम्बन्धी कुनै समस्याको बारेमा जानकारी आवश्यक परेमा कल सेन्टरको हटलाइन नम्बर 1115मा सम्पर्क गर्न स्वास्थ्य मन्त्रालयको अपिल। तालिम प्राप्त एम्बुलेन्स चालक र स्वास्थ्यकर्मी सहितको एम्बुलेन्सको हटलाइन नम्बर 102मा सम्पर्क गर्न आग्रह। गृहमन्त्री रमेश लेखकले बचाउन सकिएन भनेका दुईजनालाई चणिकलाल तामाङले बचाए, सामाजिक सञ्जालभरि प्रशंसा बटुल्दै। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले लगातारको वर्षाका कारण आएको बाढी र पहिरो प्रभावितको उद्धारमा खटिन आफ्ना कार्यकर्तालाई निर्देशन दियो। भन्यो, भड्किलो प्रचारबाजी नगर्नु। लगातारको वर्षापछिको बाढी पहिरोका कारण अहिले सञ्चालन भइरहेका सबै तहको परीक्षा स्थगित। अखिल क्रान्तिकारीको शनिबारको बन्द सत्र स्थगित, आजदेखि सुरु हुने। काभ्रेको रोसीतर्फ गएको हेलिकप्टर फर्कियो, ठूलो धनजनको क्षति भएको आशंका। कोशी ब्यारेजको पुलबाट सम्पूर्ण आवतजावत बन्द, अत्यावश्यक कामका लागि वैकल्पिक मार्गको प्रयोग गर्न समेत अनुरोध। दशैंका लागि अग्रिम टिकट बुकिङ खुला, टिकट लिनेहरूको लाइन बाक्लिँदै। बाढीले बगाएर ल्याएको बुलेट अड्किएको च्यासल पुल नजिकै अग्निजन्य पदार्थ प्रयोग नगर्न नेपाल ऐन निगमको आग्रह। देशैभर डेङ्गु फैलिएको भन्दै रोकथाम तथा नियन्त्रण नीति तथा योजना तयार पार्न सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनको नेतृत्वमा 3 सुझाव कार्यदल गठन। संविधान संशोधन गरेर जनताले पाएका अधिकार खोस्न खोजेको भन्दै कुप्रचार गरिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। समानुपातिक समावेशी संघीयता लगायतका अपरिहार्य बुँदालाई तलमाथि गर्न नसकिने टिप्पणी। अविरल वर्षाका कारण शुक्रबार दिनभर काठमाडौँ उपत्यकासहित धेरै ठाउँको विद्युत आपूर्ति प्रभावित। अविरल वर्षासँगै बाढीले नवलपुरको करिब 300 घरधुरी भएको क्षेत्र डुबानमा, स्थानीय र सुरक्षाकर्मी साँझसम्मै डुङ्गा मार्फत उद्धारमा खटिए। समाजवादी मोर्चाका गतिविधि ठप्प, माओवादीको आन्तरिक सङ्घर्ष प्रमुख कारण, दशैंअघि बैठक बस्ने सम्भावना कम। द्वन्द्वकालीन गम्भीर अपराधका घटनामा आम माफी नदिइने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। हालै सदनबाट पारित संक्रमणकालीन न्याय सम्बन्धी प्रक्रियाले कानुनी उपचार लगायत पीडितको अधिकार र हितको रक्षा गर्ने स्पष्टीकरण। राहत तथा उद्धारमा जुट्न सभामुख देवराज घिमिरेको अपिल। बेपत्ताहरूको खोजबिनका लागि विशेष ध्यान दिन स्थानीय प्रशासन र सुरक्षा निकायको ध्यानाकर्षण गराए। विपद बाढी र पहिरोका कारण राजमार्गमा अल्पत्र परेका यात्रुको उद्धारका लागि निर्माणाधीन नागढुङ्गा सुरुङ मार्ग प्रयोगमा ल्याइयो। विपदमा काम आयो सुरुङ मार्ग। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक उडान आंशिक सञ्चालनमा आयो। मौसममा सुधार आएको अवस्थामा आजदेखि भने नियमित सुचारू हुने अनुमान। एन्फा सिस्नेरी क्याम्पसका 6 जना विद्यार्थीको शव फेला, क्याम्पसमा रहेका अन्य विद्यार्थी सुरक्षित।
वर्षाका कारण मेलम्चीको पानी आउने दिन अनिश्चित बन्दै। चलचित्र सानो संसारका निर्माताले गरे आइतबारदेखि प्रदर्शन स्थगित गर्ने निर्णय। सहज वातावरण भएपछि फिल्मको पुनः प्रदर्शन गरिने। अमेरिकामा छक्का पन्जा 5को बुकिङ खोल्यो। अलास्कामा पहिलो पटक नेपाली फिल्म। दीपक राजगिरी, दिपाश्री निरौला, वर्षा शिवाकोटी लगायतको मुख्य अभिनय। तिहारको लक्ष्मी पूजा अवसरमा कार्तिक 15मा प्रदर्शन तयारीमा रहेको फिल्म एक्टर टेक ओनको टिजर सार्वजनिक। टिजरमा फिल्मको कथावस्तुबारे महत्त्वपूर्ण खुलासा गरियो। 17 वर्ष मुनिको साफ च्याम्पियनसिपको सेमिफाइनलमा नेपाल भारतसँग पराजित। नेपालको फाइनल पुग्ने धोको अधुरै रह्यो। इजरायलबाट लेबनानको राजधानी बेरुत लक्षित आक्रमण थप तीव्र। लेबनान र उत्तरी इजरायलको अवस्था निकै चिन्ताजनक बन्दै। हेलेन आँधीका कारण अमेरिकामा कम्तीमा 42 जनाको ज्यान गयो। हेलेन आँधीकै कारण ऊर्जा सङ्कट समेत ल्याउन सक्ने चेतावनी। र हिजबुल्लाहलाई समाप्त नपारेसम्म लेबनानमा आक्रमण नरोक्ने इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको भनाई। आफ्ना नागरिकलाई तत्काल लेबनान छोड्न जापानको आग्रह।